आफूहरूले लगाएको फूल राम्ररी फुल्न नपाउँदै फूलको माग बढेपछि पाल्पा रामपुरका किसानहरू दङ्ग छन्। फूलभन्दा पनि फूलका मालाको माग बढी भएपछि किसानहरूलाई माला बनाउन भ्याइ नभ्याइ छ। किसानहरूका अनुसार बुटवलदेखि नेपालगञ्जसम्मबाट फूलका मालाको माग आएको छ। फूलको माग बढेपछि किसानहरूले अब व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी फूल खेती गर्ने सोच बनाएका छन्। फूलको माग बढेपछि गाउँका उद्यमी महिला समूहका महिलाहरू पनि व्यावसायिक फूल खेतीमा आकर्षित भएका छन्।
मैले अब तिहारको लागि मात्रै होइन, अब पछिको विभिन्न कार्यक्रमहरू जस्तै स्वागत कार्यक्रमहरू अनि कसैको विवाह व्रतबन्धहरू त्यसको लागि पनि फुल आवश्यक भएकोले मैले अब यसपछि पनि अर्को बेमौसमी फुलको पनि लगाउने मैले एउटा प्लान बनाएको छु।
समयअनुसार कहिले तिहार अगाडि पर्ने कहिले पछाडि पर्ने हुँदाखेरि हामीले फुल राम्रोसँग उपलब्ध नहुन हुन्थेन हामीलाई र अहिले चाहिँ बाहिरबाट उपलब्ध आयात गर्नु पर्थ्यो, त्यसमा चाहिँ हामीलाई गाह्रो थियो। र बिचमा चाहिँ हामीले बजारबाट बजारी फुलहरू बजारी मालाहरू पनि प्रयोग गर्नुपर्ने अवस्था देखियो।
व्यावसायिक फूल खेतीका लागि कृषि शाखा मार्फत प्राविधिक सहयोग गर्दै आएको रामपुर नगरपालिकाले पनि किसानहरू उत्साहित हुँदा उत्पादन बढेको बताएको छ। नगरपालिकाले फूलको बजार व्यवस्थापनदेखि अन्य सहयोग समेत गरेको जनाएको छ।
कृषकहरूलाई के छ भनेदेखि हामीले जुन किसिमको उत्पादन गर्छौँ त्यसले बजार पाउँछौँ कि पाउनु भन्ने चिन्ता छ। त्यसको लागि त्योभन्दा बढी चिन्ता अब रामपुर नगरपालिकाले लिनुपर्ने हामीले सोचेका छौँ। त्यसले गर्दाखेरि अब यसको विशेष गरेर प्रवर्धनको लागि, यसको चाहिँ मतलब बजारको लागि नगरपालिकाले विशेष सोच राख्छ र यसलाई प्रोत्साहन गर्नको लागि पनि आवश्यक सहयोग नगरपालिकाले गर्छ।
किसानहरूका अनुसार फूलको माला प्रति गोटा 125 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। फूल व्यवसायीहरूले देशभर 25 लाख मालाको माग रहेको बताइरहँदा रामपुरमा पनि पहिलोपटक व्यावसायिक फूल खेती गरिएको हो। यसले फूल आयात गर्नुपर्ने अवस्थालाई पक्कै पनि न्यूनीकरण गरी निर्यातमा सहयोग पुर्याउनेछ। पाल्पाबाट सुमन कार्कीको रिपोर्ट।